भुपेन्द्रलाई यति ठुलो झट्का लागेको छ कि अहिले आएर ऊ न त घरको न त कसैको माया पाउनुको लायक कुनै भएको छ। उसको सानो गल्तीले गर्दाखेरि अहिले आएर श्रीमतीले पनि उसलाई डिभोर्स दिने भइरहेको छ भने यता चेलीको कुरा सुन्ने हुँदाखेरि उसलाई अहिले जेलसम्म पुर्याइसकेछन्। यो अवस्थाहरू देखेपछि घरका सबै मान्छेहरू, आमा भाइहरू भने विवश भइरहेको छ। तर यी कुरा सुकुमायालाई पटक्कै मन पर्दैन, किनकि भूपेन्द्रको सबै गल्ती उनीहरूले ढाकछोप गर्दै छोरालाई दाजुलाई सम्झाउने बेलामा उनीहरूले सबै ढाकछोप गरेर यो आजको हालतहरू भइरहेको कारणले गर्दाखेरि सुकुमायाले उनीहरूको टाउकोदेखिको पानी खनाइदिएको हुन्छन्। त्यही भएर सुकुमायाले भूपेन्द्रलाई भने सबक सिकाउनुको लागि मात्रै सबै कुराहरू गरिरहेको हुन्छ र सारा सबुतहरू एकट्ठा बनाएर अदालतमा पुर्याउनु र जब सुकुमायालाई हात पाउ बाँधेर उनीहरूले यातना दिँदै गरेको हुन्छ त्यही बेलामा यता पुलिस आउनु भनेको सबै सुकुमायाले सेटिङ मिलाइसकेका हुन्छन्। त्यही भएर उसले पुलिस आउने प्रतीक्षा गरिरहेका हुन्छन्। एक्कासी उनीहरू भने पागल झैँ भएर सुकुमायालाई भने किनकि भुन्टीलाई उनीहरूले सोझी देखेर हेपेर जबरजस्ती बाँधेर भए पनि मुद्दा फिर्ता ल्याउनु लाउने भन्दै बाँधेका हुन्छन्। तर उनीहरू सबैजना उनीहरूले खनेको खाल्टोमा पस्छन्। जबकि प्रहरी सुकुमायाको हात खुट्टा बाँधिरहेको बेलामा आएपछि उनीहरू भने अहिले बोल्नु उसको चुपचाप लागेर बस्नुको देखि बाहेक केही पनि सिप लागेको छैनन्। र भूपेन्द्रलाई भने धेरै पीडाहरू भइरहेको छ, मेरो सानो गल्तीले गर्दा मैले आज यो यातनाहरू र यो सजाय भोग्नु परिरहेको छ। तर मलाई भुन्टीले यति साह्रो गर्छिन् भनेर सोचेको पनि थिइनँ, किनकि भुन्टीले मलाई यति धेरै माया गर्छ, भेट्दा अर्को व्यवहार गर्छ भने उसले घरमा आउँदा अर्कै व्यवहार गर्छ, के भइरहेको छ यो मेरो जीवनमा भन्दै भूपेन्द्रलाई भने सक भइरहेको छ। तर कसैलाई पनि थाहा छैन कि भुन्टी र सुकुमाया रले जाल खेलेर उनीहरूलाई कोही अगाडि जस्तो गर्यो उनीहरूले पनि त्यस्तै व्यवहार गरिरहेका छन्। जबकि सुकुमाया भूपेन्द्रको परिवारले जाल खेलेर भुन्टीलाई मार्नसम्म तयार भइरहेको थियो भने यता सुकुमायाको प्लान अनुसार भुन्टीले पनि सुकुमायालाई भुन्टी बनाएर घर पठाएका थिए। त्यही भएर सुकुमायाले सारा कामहरू गरिरहेको छ। यता भुन्टी भने खुसी भएर म्याडमको घरमा बसेर कामहरू गर्दै आएका छन्। जब भुन्टीलाई अदालतको म्याद टाँगिँदै गएपछि यता स्कुलमा पढाइ गर्न ढिलो हुने भएपछि म्याडमले घरमै सर बोलाएर ल्याएका छन्। तर टोकलेलाई भने आफूले चिनी जानेको सरलाई राख्नु पाए र बहिनीलाई ऊ सरदेखि नजिक बनाउनुको पाए भए नै धेरै राम्रो हुन्थ्यो होला भनेर म्याडमसँग रिक्वेस्ट गर्छ। तर म्याडमले भने यो सरलाई मैले बोलाइसकेछु, सायद आइपुग्ने बेला भयो होला, अब भने ऊ सरसँग एक दुई दिन भुन्टीलाई पढाएर हेर्नुपर्छ, कस्तो पढाउनु हुने रहेछ, भएन भने त्यही तपाईँले भनेकै सरलाई लिएर राख्नुपर्छ टोकले भन्दै भनेपछि टोकले पनि मन खिन्न बनाउँछन्। त्यतिकैमा तल ढोकामा बेल बजेपछि टोकले हतार हतार सर आयो भनेर ढोका खोल्नु जान्छन्। तर ढोका खोल्दाखेरि उसले चिनिरहेको र जानिरहेको र उसले सोचेकै मान्छे अगाडि उभिँदा टोकले छक्क परेर दङ्ग पर्छन् र तपाईँ यहाँ किन आउनुभएको, मलाई यहाँ यो घरमा पढाउनु भनेर बोलाएको छ भन्दाखेरि यता टोकले झन् झन् दङ्ग परेर मक्खै पर्छन् र उसको खुसीको सीमा हुँदैन। र तपाईँले पढाउनु खोज्नु भएको अरू कोही नभएर भुन्टी हो भन्दा यता भद्र पनि एकदम खुसी हुन्छ। उसको त झन् के भन्नु र पाउ नै आकाशमा छुने जस्तै हुन्छ र उसले सोचेको जस्तै भइदिन्छ। जब भुन्टीलाई ले अब भने उसँगै पढाउने बस्ने भएपछि टाइम धेरै बिताउने भयो भन्ने खुसी हुन्छ भने टोकलेले उनीहरूको जोडी बाँधिदिनु पाए राम्रो हुने थियो र भद्र जस्तै ज्वाइँ मैले बनाउनु पाएँ भने मेरो बहिनीलाई सुख मिल्ने थियो भनेर टोकलेले भने आफ्नो बहिनीको लागि धेरै कुराहरू सोचिरहेका छन्। जब भित्र जान्छ र भुन्टी पनि एक्कासी माथिदेखि झर्दाखेरि भद्रलाई देख्दाखेरि ऊ छक्क पर्छ। जुन बेलामा उसले अप्ठ्यारो हरेक कुरामा उसलाई सहयोग गरिरहेको थियो, आज उही नै सर बनेर त्यहाँ आउँदाखेरि भुन्टी भने छक्क परिरहेका छन्। अब भने भुन्टीले पनि राम्रो नयाँ जीवनहरू पाउनको लागि भनेर अहिले भुन्टीको प्रतीक्षामा हरेक कुराहरू बसिरहेका छन्। तर पत्र पनि त्यहाँ पढाउन आइरहेको छ। अब भने भुन्टीले भने पढेर ठुलो मान्छे बन्ने सपना पक्कै पनि पुरा गर्नेछन्।